तपाईँसँग कुरा गर्दाखेरि।
ल नमस्कार हजुर।
नमस्कार।
म आज त्रिपुरासुन्दरीमा छु। खासमा धादिङको त्रिपुरासुन्दरी, हुन त काठमाडौँमा छु, तर म आज तपाईँलाई तपाईँको गाउँमा लैजाँदैछु र म पनि जाँदैछु।
हजुर
म चाहिँ अहिले यो गाउँ गफ भन्ने नयाँ स्तम्भमा हिँडिरहेको छु।
हजुर।
किन हिँडिरहेको छु त्यो तपाईँलाई थाहा छ।
अब हामीले बुझे अनुसार तपाईँलाई भिटो भन्ने संस्थाले भिलेज डेभलपमेन्ट टुरिज्म संस्थाको तपाईँ दूत हुनुहुन्छ। त्यो अल भिलेज डेभलपमेन्ट संस्था प्रत्येक गाउँ गाउँमा को पर्यटन प्रवर्धन गर्ने भन्ने संस्थाले तपाईँलाई चाहिँ एउटा दूतको रूपमा नियुक्ति गरेको छ। त्यसको अर्थ हो तपाईँले चाहिँ पर्यटन गाउँमा के के छ, गाउँ कस्तो छ, गाउँ के हो भनेर तपाईँले सहरको मान्छे र गाउँको मान्छेमा पुलको काम गर्नको लागि
ल तपाईँको यही चिज मनपर्छ कि मलाई, तपाईँले यस्तो विषयवस्तुलाई थाहा नपाउने किसिमले यति स्पष्ट बनाइदिनुहुन्छ कि, त्यस कारणले तपाईँसँग आज यो लेखक अशोक सिलवाल छैन, लाङटाङ दूत अशोक सिलवाल पनि छैन, आज को छ त भन्दा गाउँ दूत छ।
भिटोपले चाहिँ त्यही हो नि त। गाउँ दूत।
त्यो गाउँ दूत तपाईँको गाउँ जाँदैछ, त्रिपुरासुन्दरी जाँदैछ, तपाईँको अब घर आँगनमा पुग्दैछ। त्यो तपाईँको घर आँगन, त्यो टोलको नाम के हो, त्यहाँबाट सुरु गरौँ।
हो, तपाईँ गाउँ दूत भएपछि प्रत्येक गाउँका मान्छे, गाउँबाट आएका मान्छेहरूसँग संवाद गरेपछि तपाईँले त्यो गाउँको अनुभव गर्न, गाउँको कुरो बुझ्न सक्नुहुन्छ। म आज त्रिपुरासुन्दरीको अचानेटारमा जन्मिएको मान्छे, काठमाडौँमा छु। तर काठमाडौँमा भए तापनि मलाई त्यो ठाउँको, त्यो गाउँको धारा, पानी, खोला, खेत, वन सबै थाहा छ। त्यो चाहिँ तपाईँले बुझ्नु, तपाईँले चाहिँ जनमानसमा कस्तो हुनुपर्छ रहेछ, कस्तो रहेछ भन्ने कुरो बुझ्नलाई बुझाउन खोज्दैछु।
यति बोलिरहँदा मलाई के लाग्यो भने नि, तपाईँ काठमाडौँमा हुनुहुन्छ, यो हल्लिने चेयरमा हुनुहुन्छ, पुरै हिरो जस्तो, तर यो भित्र यहाँ त्यही गाउँ बोकेर हिँड्नु भएको छ तपाईँ।
त्यही हो, त्यही हो। तपाईँको धरातल तपाईँ कहाँबाट आएको हो, तपाईँ जहाँ गए पनि त्यो गाउँ तपाईँले बिर्सिन सक्दैन। तपाईँ कुन ठाउँबाट कसरी हुर्किनुभयो, तपाईँ बिहान गोठालो जानुहुन्थ्यो, बिहान घाँस काट्न जानुहुन्थ्यो, घाँस लिएर आउनुहुन्थ्यो, ती सबै काँडा कसरी चल्नुहुन्थ्यो सबै थाहा छ। हो, त्यो कुरो तपाईँ गाउँ भएपछि थाहा पाउनुपर्छ।
अब तपाईँ आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस् र तपाईँ तपाईँको गाउँमा पुग्नुहोस् र त्यो बाल्यकालको गाउँ तपाईँले भन्न थाल्नुहोस्।
त्यही कुरो। हजुर, हो, त्यही हो। ल हेर्नुहोस्, अब बाल्यकाल आजभन्दा 40-50 वर्ष अगाडिको कुरो म तपाईँलाई गराउँछु। जुन बेला हामीलाई काठमाडौँ आउनलाई त्यस ठाउँबाट मल्यौसम्म आउनलाई एक दिन लाग्थ्यो, हिँडेर आउनु पर्थ्यो। अनि बत्ती भनेपछि हुँदै हुँदैन थियो, अन्धकार थियो। हाई स्कुल त थियो त्यो बेलामा पनि, हाई स्कुल भए तापनि अलि टाढा टाढा भने मतलब हाई स्कुल त कुनै त्यस्तै पहिला पनि ठाउँ ठाउँमा थियो, तर बाटो र हामीले के अरे बत्ती चाहिँ पुगेको थिएन। र उत्पादनको रूपमा हामीलाई चाहिने कुरो प्रत्येक चिज हामीलाई जुन दैनिक चाहिने चाहिँ नुन, तेल, मट्टीतेल लिन चाहिँ हामी उही काठ धादिङ नै आउनु पर्थ्यो है। त्यो बिहान आएर नुन, तेल, कपडा लिन बेलुका आउनु पर्थ्यो भने अनि फेरि बेलुका गइन्थ्यो। त्योभन्दा पहिला अझ हाम्रो बुवाहरूले त काठमाडौँ नै आउनु पर्थ्यो अरे है। र हामीले त्यो सम्झिनुपर्छ कि हामी स्कुल जाँदा पनि हामी चाहिँ अहिलेको बच्चाहरूलाई स्कुल चाहिँ हामीले पकाउने, खुवाउने, पुर्याउनु जाने गर्नु पर्थ्यो। हामीले त्यो बेलामा चाहिँ हामी 2 3 3 4 क्लास पढ्दादेखि नै हामी चाहिँ के भन्दाखेरि बिहान आफ्नो काम गर्नु पर्थ्यो, घाँस ल्याउनु पर्थ्यो, त्यसपछि खाना पका, आमाले जे पका आमाले पकाउनु भ्याउनु हुने थियो, दाल भात तरकारी सबै पकाउनु भ्याउन्थ्यो। जे पाकेछ त्यही दाल भात पाकेछ भने भात र दुध, कुनै बेला साग र भात, त्यसरी खाएर स्कुल जानु पर्थ्यो। स्कुलमा फेरि हामीले खाजा त्यो किनेर खान सक्ने स्थिति थिएन, हुँदैन थियो, त्यो परिस्थिति थिएन। हामीले बिहानको स्कुल छ भने घरमा के छ, गहुँ रोटी भुटेर लिएर जान्थ्यौँ होइन। दिउँसोको स्कुल छ भने भोक लागेपछि लथार हुन्थ्यो, तर खाजा लाने त्यति चलन थिएन।
कुनै कुनै बेला चाहिँ लखतरान हुन्थ्यो।
त्यो लखतरान परेर भोकै भएर घर आइपुग्दा जुन चिज खानुहुन्थ्यो नि तपाईँले, त्यो खानाको स्वाद र आज तपाईँसँग होटेल छ, जे भन्यो त्यो अहिले मिनटमा आइपुग्छ।
हो, भिन्दै। त्यस कारणले त्यो मिठो, भोक मिठो कि भोजन मिठो भन्ने हाम्रो एउटा उखान छ।
यो खाना मिठो कि त्यो खाना मिठो?
त्यो उखानले के देखाउँछ भने तपाईँलाई भोक लागेपछि त्यो चाहिँ मिठो क्या, पाउने तत्त्व त्यही छ। त्यस कारणले गर्दाखेरि त्यो बेला भिन्दै आनन्द थियो। बाटोमा आउँदाखेरि आँप टिपेर खाइँदाखेरि त्यो आँप चाहिँ सरर हुन्थ्यो, कति शक्ति दिन्थ्यो है।
ओहो, आहा, अँ अँ
बाटोमा आउँदा आउँदै कतै केही बाटो त्यसै केही फले कि भनेर फेरि टिपिन्थ्यो, काँक्रो फले भने काँक्रो टिपिन्थ्यो, बोडी फले भने बोडी टिपिन्थ्यो, चोरिन्थ्यो, खाइन्थ्यो। त्यही त हो नि, त्यस्तो जीवन त्यसरी बिताएको थियो। अहिले त्यो जीवन सम्झिँदाखेरि हाम्रो अहिले निकै फरक छ। अहिलेको काठमाडौँ, अहिले हामीलाई त्यो बेलामा भोक लाग्यो भने, साह्रै भोक लाग्यो भने पसलमा गएर कसैको नाम लिएर बुवा, कसैको नाम लिएर बुवा बुवा मलाई यो दिनु न, मेरो बुवाले पैसा तिर्नुहुन्छ भनेर त्यो खान सक्ने, माग्न सक्ने शक्ति हामीमा थियो।
ओहो,
अहिलेको बच्चाहरूमा आफूसँग पैसा छ भने छ, छैन भने भोकै मर्लान्, कोहीसँग माग्न सक्दैनन्, बोल्न सक्दैनन्, पसलमा गएर उधार माग्ने त कुरै सधैँ छैन, त्यो गर्न सक्दैनन्, पकाएर खान पनि सक्दैनन्। कस्तो फरक छ हेर्नुहोस्।
उम्,
त्यस कारणले गर्दाखेरि गाउँले जीवनबाट आएका मान्छेहरू परिपक्व र समाजसँग मान्छेसँग कसरी हेलमेल हुने, बाँच्न कसरी सक्ने, बाँच्ने कसरी भन्ने कुरो त्यो शक्ति थियो, हुन्छ।
उम्, उम्,
र सहरमा अहिलेको जन्मेका बच्चाहरूसँग पैसा छैन भनेदेखि, घरमा केही छैन भने उनीहरूले कतै गएर मागेर खान सक्दैनन्, केही गर्न सक्दैनन्, बरु लम्पसार त्यसै बस्छन्।
उम्,
त्यस्तो स्थिति छ। त्यस कारणले त्यो गाउँ हुन त सबै मान्छेहरू, धेरै मान्छेहरू सहरका मान्छेहरू गाउँबाटै आएका हुन्, किनभने त्यो बेलामा सहरमा जनसङ्ख्या कम थियो, अहिले सहरमा जनसङ्ख्या डबल लिएको छ।
उम्, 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 उम्,
त्यो के भने गाउँबाटै आएका हुन्। तर जति पनि विकास र उन्नति भएको छ त्यस्तै साहसिला मान्छेहरू गाउँबाट आएका मान्छेहरूले नै गरेका छन्।
उम्,
किनभने उनीहरूलाई एउटा जहाँ पनि अड्न सक्छु, टिक्न सक्छु र गर्न सक्छु भन्ने र परिस्थिति अनुसार ट्याकल गर्न सक्छन्, त्यस्तै मान्छेहरूले विकास गर्ने हो।
उम्, उम्,
आज त्यही म तपाईँलाई सानो उदाहरण दिन सक्छु, उदाहरण दिन चाहन्छु।
उम्,
अमेरिकामा बसेका जन्मेका मान्छेहरूले अमेरिका विकास गरेको होइन। अमेरिका विश्वभर संसारबाट गएका मान्छेहरूले, साहसिला मान्छेहरू त्यहाँ पुगे।
उम्,
साहसिला मान्छेहरूले काम गर्दै जाँदाखेरि नयाँ नयाँ प्रगति काम, विभिन्न किसिमका नयाँ ठुला ठुला उद्योग धन्दा व्यवसाय गरेका छन्, बाहिरबाट गएका गरेका छन्।
उम्, उम्,
काठमाडौँमा पनि त्यही एउटा कुरो गर्छु म। हामी धेरै गाउँबाट आएका मान्छेहरूले उनीहरूले जहाँ बसे त्यही ठाउँ नै परिवर्तन
उम्, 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 उम्।
गरेका छन्। विकासका हिसाबले भयो, शिक्षाको हिसाबले भयो, नयाँ सोच, नयाँ शक्ति, के गर्दा उपाय आफ्नो लागि र सबैको लागि, मानव सभ्यताको लागि, सब प्रणालीको लागि राम्रो हुने बाटो खोज्दछन्।
म फेरि तपाईँलाई त्रिपुरासुन्दरीतिरै लैजान्छु। म त गाउँ उत्खनन गर्न आयो, म तपाईँ गाउँमा छु, त्रिपुरासुन्दरीमा छु। त्रिपुरासुन्दरी गाउँपालिका जो धादिङमा छ, त्यो त्रिपुरासुन्दरी गाउँपालिकाको असाध्यै महत्त्वपूर्ण पाँचवटा चिज भन्नु पर्यो भने के के भन्नुहुन्छ?
सबै हेर्नुहोस्, प्रत्येक गाउँको आफ्नो विशेषता छ। तर त्रिपुरासुन्दरीको विशेषता भनेको मेरो गाउँको त्रिपुरासुन्दरी भन्ने त अलि धेरै भयो। त्यो गाउँको विशेषता भनेको मेरो गाउँको चाहिँ अचानेटार भन्दाखेरि माथि टार हो, अचानेटार, अचने भनेको एउटा बिचको अचानो जस्तो भएको सानो बिच अचानेटार, त्यो टारमा माथि डाँडो भयो खेती मुनि एउटा
तपाईँ गाउँको नाम के के टार भन्नुभयो? अचने, अचाने कि अचानेटार? अँ अँ बेसी।
बारी भयो, त्यसपछि खेत भयो, त्यसपछि तल खोलो भयो, साइडमा जङ्गल अर्थात् अलिकता पारी घाँस छ, दाउरा काट्न जाने थियो, त्यो स्थिति हेर्नुहोस्।
अँ उम्, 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 उम्,
अनि त्यस्तो स्थिति हो हाम्रो त्यो ठाउँ।
उम्,
त्यसको पाँचवटा विशेषता, राम्रो विशेषता भन्दाखेरि सबभन्दा कुरो त्यो ठाउँको चाहिँ नदी बगेको छ, खोला बगेको छ, फाँट छ, उर्वर भूमि छ।
उम्, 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 उर्वर। उम्,
तपाईँलाई लाग्ने घाँस दाउराको लागि वन छ, साल काट्ने ठाउँ अलिकति पारिपट्टि वन छ, त्यहाँ वन्यजन्तु पनि छ।
उम्, उम्, उम्।
अलिकति टाढो जानुभयो भने तपाईँले बाघ पनि बस्छन् भन्छ, भनेखान स्याल, मृग स्याल छ हेर्नुहोस्।
ओहो, अँ अँ मृग त पटक पटक देख्यो होला। अँ उम्, उम्,
अनि सबै कुरो वन्यजन्तु, सबै कुरो वन्यजन्तु चराचुरुङ्गीहरू छन्। सिजन अनुसारको फलफुल फल्छ, हेर्नुहोस् सिजन अनुसारको आँपको सिजनमा आँप हुन्छ, केरा सधैँ भइरहन्छ, सुन्तला हुन्छ, सबै कुरो नहुने केही छैन।
ओहो।
त्यस्तो ठाउँ कि बाटो पनि
तपाईँ स्कुल हाई स्कुलै रहेछ त्यहाँ गाउँमै होइन? त्यो हाई स्कुल पढ्दाका साथीहरू सम्झिनुहुन्छ?
सम्झिन्छु।
जस्तो केही नामहरू लिनु त, किनभने उहाँहरूले पनि हेरिरहनु भएको छ अहिले पक्कै।
हेर्नुहोस्, मसँग हाई स्कुल पढ्ने साथीहरूमा मेरो क्लासमेट चाहिँ धेरै धेरै साथीहरू विदेशमा छन्। एउटा साथी अमेरिकाको डाक्टर हुनुहुन्छ, उहाँ नारायण धरेल। उहाँ उत्कृष्ट विद्यार्थीको रूपमा धादिङमा बोर्ड फर्स्ट सेकेन्ड हुनुभयो के अरे। त्यस कारणले गर्दाखेरि यहाँ पनि महाराजगञ्जमा 30
धादिङमा चाहिँ पढ्छ कि देशैभरि?
धादिङमा फर्स्ट, अनि त्यसपछि महाराजगञ्जमा चाहिँ उहाँ फर्स्ट हुनुभयो यो कलेजमा मेडिकलमा।
धादिङ फर्स्ट।
त्यसपछि जापान अमेरिका हुनुभयो र धेरै अर्को दुई तिनजना साथी विदेश हुनुहुन्छ, कोही आर्मीमा। त्यस कारणले गर्दाखेरि कोही आर्मीमा भएर कति कति गाउँमै पनि फर्किनु भयो। आफ्नो पेसा गर्नुभएको छ, तर कसले समाजको लागि र अरू समुदायको लागि के गर्यो भन्दा चाहिँ अब के भइरह भनेर मैले चाहिँ भन्दा नि अब आफूलाई गरिरहनु भएको, समाजलाई पनि आफ्नो पेसादेखि समाजलाई पनि यसै समाजलाई केही गरिरहनु भएको ती सबै साथीहरूले।
ठिकै छ, आफ्नो लागि गरेपछि त आफू पनि समाजकै एउटा अङ्ग हो नि त।
अब विदेश जाने त म पनि विदेश बसेको हो, तर मलाई चाहिँ देशको प्रति माया, देशले प्रति केही गर्नु, केही न केही गर्नुपर्छ।
अचानेटारले तान्यो तपाईँलाई।
परिवार हेर्दै हो, बाँच्नु नै हो, जिन्दगी बिताउने नै हो। पैसा त विदेशमा कमाएर त्यही खर्च गरेपछि त्यसको अर्थ हुँदैन। नेपालमा पनि कमाउन सकिन्छ भनेर भएको पैसा विदेशमा अलिअलि कमाएर ल्याएर पैसाले मैले नेपालमा व्यवसाय सुरुवात गरेँ। अब मलाई जान त फेरि पनि गाउँै जानु मन थियो, तर फेरि के भन्दाखेरि व्यवसाय सुरुवात गर्न नसकिने कारणले गर्दाखेरि मैले काठमाडौँमा आएर पर्यटन व्यवसायको बाटो अप्नाएँ।
तपाईँ अचानेटार अन्तिम पटक कहिले जानुभयो? कति कति महिना भयो नगएको?
5-7 महिना भयो होला, 5-7 महिना। त्यसपछि काठमाडौँ
अहिले त्यो तपाईँको त्यो सानो बेलाको अहिले कुरा भन्नुभयो नि, स्कुलबाट आउँदाखेरि आँप खाइन्थ्यो, काँक्रो खाइन्थ्यो, यो खाइन्थ्यो, त्यो खाइन्थ्यो, पैसा नभए पनि फलानुको छोरा म बुवाले भन्नुभयो भनेर पनि लिन सकिन्थ्यो, त्यो खालको जिन्दगी थियो। घाँस दाउरा गरेर स्कुल गएर फेरि फर्केर आएर भोको पेट भरेर फेरि चाहिँ त्यो नियमित काममा पनि गइन्थ्यो पढ्न बाहेक पनि।
एकदमै एकदम हजुर, हो हो।
त्यो बेलाको गाउँ एकातिर छ, अस्ति 5-6 महिना अगाडि गएको गाउँ अर्को छ। के फरक पाउनु भएको छ यो गाउँको? त्यो बेलाको गाउँ र यो बेलाको गाउँ उस्तै छ?
होइन, त्यो बेलामा
चराहरू त छँदैछन्, नदी बगि नै रहेछ, पहाडको थुम्को छँदैछ, तर पनि त्यहाँ भिन्नता त केही देखिन्छ होला।
होइन यस्तो सुन्नु, यस्तो देखेँ मैले, के देखेँ भने त्यो बेलामा चाहिँ हामीले चाहिँ त्यहाँ जन्मिँदाखेरि यो मेरै ठाउँ हो भनेर खेती गरिने, सबले चाहिँ आफूलाई आफै गर्ने खेती गर्ने चलन थियो। उब्जानी आफूलाई चाहिने तरकारी त्यहीँ उत्पादन हुन्थे। घाँस दाउरा पशुपालन थियो, बाख्राहरू सबैले पालेको थिए, भैँसी सबै घर घरमा भैँसी थिए, दुध आफैले खान्थे, गोरु थिए, त्यही गोरुसँग खेल्ने, गोरु एउटा काम गर्ने साधनको रूपमा प्रयोग हुन्थ्यो। तर अहिले जाँदाखेरि के भने मान्छेले खेती गर्न नै त्यति नचाहेको हो कि अब त्यसले चाहिँ नथाहा हो कि त्यति खेतीमा उनीहरूले चाहिँ आनन्द, खेती नै गर्नुपर्छ, खेती नै मेरो पहिलो प्राथमिकता हो, खेती नै मेरो बाँच्ने आधार हो भन्ने त्यो देखिनँ।
गाउँ बाँझो बाँझो छ।
धेरै सबै जग्गाहरू बाँझो, काम गर्ने युवाहरू सबै त्यहाँ चाहिँ छैनन्, सबै सहर र विदेश छ। विदेशमा किनभने उनीहरू विदेशमै जाने, विदेशमै अलिअलि काम गर्ने, त्यहीँ रमाउने, त्यहीँ अलिअलि पैसा त्यतै बस्ने, त्यहाँ बुढाबुढी उही घर कुरेर बस्ने हरू देखेँ। तिनीहरूमा अब सबै बनमासाले घेरिएको बाटाहरू जाने, पँधेरामा जाने बाटाहरू बनमासा, बारीहरू सबै बाँझा, उत्पादन गर्ने मान्छे छैनन्, काम गर्ने मान्छे छैन, जसले गर्दा जनशक्ति नभएपछि त देश त पछाडि पऱ्यो नि, उत्पादन हुनु पऱ्यो नि, उत्पादन नभएकोदेखि अब यस्तो स्थिति चाहिँ विकराल स्थिति रहेछ। तर एउटा चाहिँ परिवर्तन के छ, बाटो पुगेको छ, फोन घर घरमा छ, फोन छ, बाटो छ, बत्ती छ, तर मान्छे छैन।
विकास थियो, विकास थिएन, मान्छे थिए, विकास गयो, मान्छे छैन।
अब यस्तो हो, अब त्यहाँ यस्तो भयो कि कस्तो भने विकास भयो, मान्छे भएन। तर मान्छे केमा आधारित हुने भन्दाखेरि यदि त्यहाँ विकास भएर पनि त्यो मान्छेमा चाहिँ अब बाँच्नको लागि, अब बस्नको लागि उनीहरूले अरू अरू उपाय रोजगारीको चाहिँ कामलाई कृषिलाई भन्दा अरूलाई खोजे। कृषिलाई रोजगारी किन पहिलो प्राथमिकतामा राखेन भने व्यावसायिक रूपले समयअनुसारको सरकारले नीति नियम बनाइदिनु पर्थ्यो। ठुला ठुला त्यो जमिनलाई पनि एउटा के भने सेयरको रूपमा, काजको रूपमा दिएर खेती गर्ने माध्यम भएका खेतीहरूको उत्पादन गरेका रूपमा आफूलाई नचाहिने जो आफूलाई चाहिन्छ भन्दा बढी हुने चाहिँ एउटा कुनै ठाउँमा लगेर बिक्री गर्ने, सरकारले किनिदिने व्यवस्था भइदिएदेखि त्यो सरकारले फेरि पछि बेच्ने भए त्यहीँ खेती गर्थे, त्यो स्थिति छैन। त्यस कारणले गर्दाखेरि गाउँमा अब विकासले जनसङ्ख्या मान्छे सिद्धिएको चाहिँ होइन कि उपयुक्त रोजगारी समयअनुसारको चाहिँ रोजगारी नभएको कारणले समयअनुसारको मान्छे अनुसारको रोजगारी नभएर त्यो गाउँ चाहिँ बाँझो भएको हो। अब खेती गर्नेलाई खेती गर्नेकै ठाउँमा एक दिन खेतीको लागि उपयुक्त सिँचाइ त होला, तैपनि अब त्यसमा पनि अब त्यो उपयुक्त चाहिने सहुलियत कृषिको लागि सरकारबाट नभएको र भएको र उत्पादन भएको पनि त्यसको ग्यारेन्टी चाहिँ सरकारले बिक्री वितरण गर्ने ठाउँ नभएको अर्थात् बिक्री वितरण गर्ने ठेक्का कसैले नलिदिएको, कुनै एउटा ठाउँमा चाहिँ बेच्न सक्ने, त्यसले चाहिँ सरकारले किनिदिने अथवा गाउँपालिकाले किनिदिन्छ, फेरि गाउँपालिकाले चाहिँ कहाँ हो एउटा हट दिन सक्ने, त्यस्तो स्थिति नभएको हुनाले गाउँमा विकराल स्थिति, विकराल गाउँ।
अहिले कोही छैन, कोही छैन त्यहाँ। तपाईँको को को छ त्यहाँ बाँकी?
मेरो त कोही पनि छैन, मेरो 7वटा दिदी, 5वटा दिदीहरूमा सबै सहर, म एउटा, मेरो बा म जस्तै त्यस्तै त हो नि।
ए तपाईँ एक्लो छोरा हो? 7वटा दिदी, 5वटा दिदी,
5वटा दिदी, 5वटा दिदीमा अहिले कोही पनि त्यस्तो त्यस्तै।
5वटा दिदीहरू नै तपाईँ छैटौँ सन्तान छोराको रूपमा आउनुभयो।
हजुर, छोरोहरू
ओहो, भनेपछि तपाईँ त पुलपुलिएको प्यारो सबैको होइन, प्रतीक्षित, बहुप्रतीक्षित होइन। तपाईँको जन्म आफैमा एउटा ठुलो घटना थियो तपाईँको परिवारमा, हो कि होइन?
सबैको आफ्नो घटना भइहाल्छ होइन।
ए भनेपछि अहिले दिदीहरू पनि त्यहाँ हुनुहुन्न सहरतिरै? तपाईँको त्यहाँ अब
म जस्ता त्यस्तै सबैको त्यही नै हो, जहाँ जता छ त्यो भएर के भने त्यसको
जायजेथा चाहिँ छ, भग्नावशेष।
जमिनको उपयोग हुनु पर्यो, उत्पादन हुनु पर्यो। के उत्पादन हुनु पर्यो? चाइनिज के त फल्ने चिज हुनु पर्यो, के फुलेर आनन्द दिने चिज हुनु। जङ्गल भएर के गर्ने?
आहा, फल्ने या फुल्ने?
फुल्ने, फल्ने चिज भए त्यो उत्पादन भयो, फल्ने फुल्ने चिज भए आनन्द गएर त्यहाँ अरू पर्यटन जान्छन्।
ओहो, फुल्ने। ओहो,
अब त्यहाँ त फल्ने चिज छैन, वनबासा घारी चिलाउने घारीले के उत्पादन दिने, के उत्पादन दिने है?
यो बडा गजबको कुरा गर्नुभयो। हाम्रो गाउँको समस्या भनेको झाँगिन चाहिँ झाँगियो, जङ्गल चाहिँ छ टन्नै, बाँदर आतङ्क त्यत्तिकै छ अहिले।
छ। त्यसले त के गर्यो भने
तर फल्ने फुल्ने भएन।
फल्ने फुल्नेले के, त्यसले त के गर्यो भने उही बाँदरको सङ्ख्या बढ्यो। ठिक छ, बाँदर हाम्रो प्राकृतिक सबैको यो पृथ्वी सबैको घर हो, उनीहरू पनि बस्नु पाउनुपर्छ, उनीहरूले पनि सन्तान वृद्धि गर्न पाउनु पर्यो।
हो, पाउनुपर्छ।
तर राज्यले चेतनशील प्राणीले चाहिँ के गर्नु पर्यो भने त्यसलाई नमारिकन यो कति चाहिँ आवश्यक हो, उसले चाहिँ उसले त्यसलाई रोकथाम पनि पहिले गर्नु पर्थ्यो नि, बन्ध्याकरण गर्न सक्नु पर्थ्यो। बन्ध्याकरण गऱ्यो भने त त्यो त्यसले जन्माउँदैन थियो होला नि त।
तपाईँले आज यो ठिक छ, बाँदरको कुरा हामी पछि छलफल गर्छौँ, तर तपाईँले आज यो भिडियोको अन्त्यमा असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो। के कुरा गर्नुभयो भने हाम्रा गाउँघर चाहिँ अथवा जमिनहरू भनौँ, त्यो फल्ने र फुल्ने चिजले ढकमक्क हुनुपर्ने। झाडी चाहिँ भयो, जङ्गल चाहिँ भयो, तर जीवन भएन त्यहाँ। त्यो किन भएन भने न त्यहाँ फल्ने कुरा भयो न त्यहाँ फुल्ने कुरा भयो।
जीवन फुल्ने कुरो हो, त्यही त मैले भनेको
फल्ने कुराले तपाईँको चाहिँ आर्थिक उन्नति पनि हुने भयो, जीवन गुजारा पनि हुने भयो।
हो।
अब फुल्ने कुराले आनन्द हुने भयो।
फुल्ने कुराले फुलेर आनन्द लिन्छन् र त्यहाँ अरू पर्यटनहरू गएर चाहिँ ओहो त्यो ठाउँ ल मानौँ त्यहाँ आरू नै लगाइदियो भने आरू फुल्ने बेलामा चाहिँ अरू मान्छे ओहो आरू फुलेको हेर्न जान्थे नि। हेर्नुहोस् त,
अब यो अभियानको नेतृत्व अब तपाईँले गर्नु पर्यो, तपाईँकै गाउँबाट सुरु गर्नु पर्यो।
होइन मैले त कुनै न कुनै अभियान अब ल हजुरले भन्नुहोस् के गर्दा हुन्छ। अब फल्ने हो आरू लगाउँ न,
जस्तो आरू लगाइदिने, आरू त अब त्यो बाँदरले खाला तर फुल्छ नि त, त्यो फुल चाहिँ हामीले बेच्ने हो कि फुलेको चाहिँ हेर्न जाने।
फुल्छ नि त। हो हो त्यस्तो हो। त्यस्तो किसिमले अरू फल्ला फल्ने चिज त लगाउनु पऱ्यो नि। खर्कहरूमा के छ, के चाहिँ हुँदाखेरि हुन्छ ती कुराहरू म अब सबै, किनभने सहरमुखी भए, सहरमुखी हुनु ठिकै छ, केही छैन,
त्यो त विकासको एउटा चाहिँ तपाईँको चरणै रहेछ।
तर होइन होइन त्यो त सहरमुखी के
माइग्रेटेडहरूले नै विकास गरे भनेर अघि तपाईँले अमेरिकाको उदाहरण दिनुभयो।
हो
सहरहरू पनि यहाँको स्थानीयले भन्दा बाहिरबाट आएको मान्छेले उनीहरूको आफ्नो आफ्नो स्व उन्नतिको लागि पनि ठाउँको विकास गर्दा रहेछन् के।
हुने गर्यो। हो हो हो, त्यो त्यही हो, त्यो त त्यही नै हो। तपाईँले जहाँ यो तपाईँ एउटा तपाईँले थाहा पाइरहनु पऱ्यो भने मान्छे माइग्रेट हुन्छ भने त्यो साहसिला मान्छेहरू माइग्रेट हुन्छन्। साहसिला मान्छेलाई केही न केही गरौँ भन्ने हुन्छ, त्यसले विकास हुन्छ। त्यस कारणले गर्दाखेरि माइग्रेट हुनु
यो त पुरै तपाईँ गाउँको कुरा गर्न आज पुरै दर्शनको कुरा बढी भयो, तर यो असाध्यै महत्त्वपूर्ण कुरा हो।
होइन, त्यस कारण होइन यो कुरा हो। त्यस कारण तर त्यही ठाउँमा चाहिँ के गर्न सकिन्छ भनेर माइग्रेट हुनेहरूले पनि गएर चाहिँ त्यसलाई सदुपयोग गर्नु
आहा, हो, एकदम कति सही कुरा गर्नुभयो। संसारभर चार्ने हो, एक्सप्लोर गर्ने हो, तर अन्त्यमा के गर्ने त भन्दाखेरि फेरि आफ्नो गाउँतिर, आफ्नो जरातिर फर्केर त्यो जरामा मलजल गर्नु पर्यो, पानी हाल्नु पर्यो।
हो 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 हो, त्यो बिर्सिनै भएन। तपाईँको धरातल कहाँ हो, तपाईँ कुन ठाउँबाट आउनुभयो, त्यो हिसाबले हेर्नु पर्यो।
त्यो अचानेटार चाहिँ त्यो नाम चाहिँ कसरी बनेर चाहिँ केही थाहा छ तपाईँलाई?
मैले बुझेअनुसार त्यो दुईवटा डाँडो छ हेर्नुहोस्, माथिल्लो डाँडो तल्लो डाँडो, त्यो घाँटी जस्तो छ क्या, एउटा चाहिँ पास गर्ने क्या, पास गर्नु पऱ्यो अचानो जस्तो क्या, अचानो त काटेर घाँटी हुन्छ नि हो, त्यहाँबाट चाहिँ मान्छे पास गर्नु पऱ्यो भनेर यता जानु पऱ्यो, अचानो जस्तो भएर अचानो जस्तो भएर अचानेटार भनेर टार, एउटा टार भनेको सम्भव भइहाल्यो।
अँ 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 अँ।
त्यो चाहिँ घाँटी क्या त्यहाँ राखेर अलिकता तल हिँड्ने बाटो भएर त्यो हिसाबले
ल, आज तपाईँसँग तपाईँको गाउँ धादिङको त्रिपुरासुन्दरी स्थित अचानेटार नपुगेर पनि पुगे जस्तो अनुभूति भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो गाउँ गाउँ पुग्ने हो, खुट्टाले कति पुग्न सकिन्छ थाहा छैन, तर अहिले त प्रविधि छ, यो प्रविधि मार्फत पनि जान सकिन्छ भनेर यो गाउँ गफमा तपाईँ जुन यति यति हार्दिकतापूर्वक यति रमाइलो तरिकाले पुरै दर्शन मिसाएर तपाईँका जीवनका अनुभवहरूलाई पनि निचरेर जुन तपाईँले फेरि पनि गाउँै फर्किने हो, संसार घुमेर कमाएको त्यो आफूभित्रको जुन सिप छ, ज्ञान छ, त्यो ज्ञान चाहिँ अन्तिममा आफ्नो गाउँको विकासको लागि प्रयोग गर्नुपर्छ है भन्ने जुन सन्देश दिनुभयो, यो निकै मननयोग्य छ सर।
हेर्नुहोस् होइन यही नै हो। अरू तपाईँलाई पनि यो तपाईँ के भने मान्छेले पद लिनु ठुलो कुरो होइन, संसद हुनु ठुलो कुरो होइन, वडा अध्यक्ष ठुलो हुनु कुरो होइन। हेर्नुहोस् मन्त्री भएर पनि केही काम गर्दैन भने त्यो किसिमको नाम मात्रै लेखेर के गर्नु। तपाईँ जुन ठाउँमा जुन स्थानमा तपाईँले एउटा सम्मान एउटा पदको रूपमा दूतको रूपमा तपाईँले भुइँटोले दिनुभएको छ, तपाईँले चाहिँ एउटा नयाँ अभियान ल्याउनु भयो, त्यो तपाईँमा चाहिँ केही गरौँ भन्ने भावना रहेछ मैले देखेँ। त्यस कारणले गर्दाखेरि हुनु नै ठुलो कुरो होइन कि भएर तपाईँले के गर्नुभयो त्यो अरूको लागि, त्यो समाजको लागि, गाउँको लागि, त्यो समाजको लागि भने त्यो गाउँको लागि कसरी चिनाउनु भयो त्यो ठुलो कुरो इतिहासले बताउने कुरो हो। त्यस कारणले तपाईँले त्यो अभियानमा तपाईँ गाउँ चिनाउँछु भनेर लाग्नुभयो। तपाईँले साँच्चै नै आफ्नो पदको मूल्याङ्कन, आफ्नो पदको चाहिँ लाई चाहिँ अनुसार काम गर्नुपर्छ, चिनाउनुपर्छ भनेर लाग्नुभयो। यो साह्रै सबैको लागि सहज, यो अति सराहनीय छ। यस्तो काममा तपाईँ लाग्नुहोस्। प्रत्येक गाउँ, नेपालका सबै गाउँहरूको परिचय दिन खोज्नुहोस्, दिनुहोस्, त्यो चिनाउनुहोस्, त्यो मेरो लागि त्यो शुभकामना छ। धेरै धेरै धन्यवाद।
अब अन्तिममा हामीले जय अचानेटार, जय त्रिपुरासुन्दरी, हामी दुवैले एकसाथ भन्ने, जय जय त्रिपुरा सुन्दरी, जय गाउँ।
जय अचानेटार, जय त्रिपुरासुन्दरी, जय गाउँ।